ज्ञानेन्द्र शाहलाई सेनाले साथ दिएरै भए पनि राजतन्त्र फर्क्याउनु पर्छ। राप्रपाका नेताहरूको जिकिर, के नेपाली सेनाले साथ देला त पूर्व राजा ज्ञानेन्द्र शाहलाई? यसको पुरा जानकारी। रासपाका सांसद खनालको प्रश्न, सरकार जीबी राईलाई खोज्दैछ कि भुल्यो, खोजिरहेको छैन। बलात्कारको आरोपमा एकीकृत समाजवादीका नेता पक्राउ। बलात्कारको आरोपमा एकीकृत समाजवादीका नेताले यसरी गरेका रहेछन् बालिकामाथि यौन दुर्व्यवहार। यसको पुरा जानकारी। पूर्व युवराज शाह अस्पतालमा भर्ना, के हुँदैछ त शाहलाई? यसको पुरा जानकारी। राजतन्त्रको पक्ष र विपक्षमा बहस हुँदै पूर्व राजा ज्ञानेन्द्र शाहलाई नेपाली सेनाले साथ दिनुपर्ने र राजालाई स्थापित गर्नुपर्ने भनाई। राष्ट्रिय सभाबाट पनि 5 अध्यादेश स्वीकृत, प्रतिस्थापन विधेयक ल्याउने बाटो खुल्यो। काठमाडौँ महानगरपालिकाले गौशाला धर्मशाला सञ्चालन गर्न पाउने सम्झौता खारेज। विपक्षी दललाई काङ्ग्रेसको कटाक्ष, सबै कुलमानको पक्षमा उभिएको देख्दा लाज लाग्यो। सेनाको हायर कमान्ड र म्यानेजमेन्ट तालिम शुभ आरम्भ भयो। राष्ट्रिय सभाबाट 5वटै अध्यादेश स्वीकृत भएपछि विपक्षी दलहरू के रणनीति बनाउँदैछन् त? स्थानीय तहको करार कर्मचारी स्थायी बनाउने विधेयक विरुद्ध विरोध। बारामा प्रभु शाहको आह्वान, भ्रष्ट नेतालाई ठेगान लगाउन जनता सडकमा आउनुको विकल्प छैन। कुलमानलाई बोकेको भन्दै विपक्षीप्रति मन्त्रीको कटाक्ष, बच्चालाई काँधमा बोक्दा पिसाब फेर्देला। सहकारी बचतकर्ताको रकम यथाशीघ्र फिर्ता गर्नुपर्ने माग। पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनाव लड्न चुनौती दिँदै ओलीले भने अब जनताले सामन्ती राजतन्त्र स्वीकार गर्दैनन्, खुट्टी देखेर नै पत्याए। सभापति लामिछाने विरुद्ध सहकारी ठगीमा दुई कैफियत प्रतिवेदन उच्च अदालतमा पुगे रवि लामिछाने। पूर्व राजाको संकेतले हौसिएको राप्रपा राजसंस्था फर्काउने बाटो सडक कि संसद। स्वर्गद्वारे गुठी पीडितको माग सम्बोधन गर्नुपर्नेमा जोड।
किसानको।
बालेनलाई उच्च अदालतको धक्का, गौशाला धर्मशाला मारवाडीले नै सञ्चालन गर्न पाउने आदेश। नेपाल ग्रे लिस्टमा पर्नुको सचित्र वर्णन छुट्टै सदनमा प्रस्तुत गर्छु, अर्थमन्त्री पौडेलको भनाई। डाक्टर भट्टराईको अगुवाईमा वैकल्पिक 4 दलबीच छलफल। सरकारलाई बालेनको काउन्टर, गुरागाईलाई काम गर्न दिन सकिन्न, अर्को व्यवस्था गरियोस्। काठमाडौँ विश्वविद्यालयको उपकुलपति नियुक्तिमा ढिलाइ गरिएको प्रति नेवी संघको आक्रोश। छाप्रामा बसेको 11 वर्षपछि सेमजोङमा प्रहरी चौकी उद्घाटन गरियो। यथास्थितिमा मुलुक चल्न सक्दैन, नयाँ आन्दोलनको जरुरी छ, पुष्पकमल दाहाल प्रचण्डको घुङ्कार। एमाले मोरङको अधिवेशन 100 मतगणना हुँदा अजम्बरलाई 51 मत, कसले कति मत पाए त? यसको पुरा जानकारी। पूर्व राजा लक्षित प्रचण्डको टिप्पणी, जनताले गल हत्याएको सामन्ती प्रेतहरूको टाउको उठाउन खोज्दैछन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई प्रधानमन्त्री केपी ओलीको चुनौती, लोकप्रिय छु भन्ने लागेको भए चुनाव लडेर आउनुहोस्। सैनिक अधिकृतका लागि नेपालमा सञ्चालन हुने उच्च स्तरको तालिम नगरकोटमा। संसदमा राजेन्द्र लिङ्गदेनले मागे प्रधानमन्त्री केपी ओलीको राजीनामा। सामन्ती प्रेतहरूले टाउको उठाउन खोजे जनताको बलबाट समाप्त हुने प्रचण्डको आक्रोश। र राजतन्त्र नफर्किने दावी गर्दै प्रधानमन्त्री ओलीले भने अब अराजकता, बल निच्याएर जालझेल चल्दैन। यो सरकारले लोकतन्त्रमाथि विश्वास गर्छ, निरङ्कुश भन्नु मिथ्या हो, सञ्चार मन्त्री गुरुङ। ऊर्जा मन्त्री राई लिङ्गदेनले भने सदनमा मूर्खहरू मात्र छैनन्, कुलमानको विषयमा झुट्टा विवरण दिनु उचित छैन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा राज संस्थाको कुनै गुन्जाइस नरहेको बताएका छन्। आज बिहिबार पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले राज संस्था फर्काउने दुस्साहस कुनै पनि हालतमा सफल नहुने बताएका छन्। उनले पूर्व राजा ज्ञानेन्द्रले पार्टी खोलेर चुनाव लड्दा मात्रै पनि झन ठूलो मूल्य चुकाउनु पर्ने बताउँदै अब जनताले निरङ्कुश राजतन्त्रलाई नमान्ने उनले चेतावनी दिएका छन्।
त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको शासन गर्नका लागि निर्वाचनबाट आउन पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनौती दिएका छन्। उनले पूर्व राजा शाहलाई चुनौती दिए। उनले नेपाली जनताले फालेका राजतन्त्रलाई पुनः फर्काउन भन्दै नाराबाजी भइरहेको बताउँदै उनले मानिसहरू कुर्सीमा बस्दा राजा हुने दिन गएको जिकिर गरेका छन्। उनले लोकप्रिय लागेको भए निर्वाचन लड्न चुनौती दिँदै छाया अघि सारेर नभए आफै राजनीतिक दल खोलेर निर्वाचन लड्न उनले चुनौती दिएका छन्। अब नेपालमा जन्मिँदै राजा हुने प्रणाली स्वीकार्य नहुने बताउँदै संविधान र लोकतन्त्रको बाटो समातेर अगाडि बढ्न सबैलाई खुला रूपमा चुनौती दिएका छन्। प्रधानमन्त्री ओलीले भने अब हुँदाहुँदै हिजोको अस्तिको दिन हो, अहिले नेपाली जनताले फालेको राजतन्त्र त्यो तन्त्र कताबाट उदिने र कहाँबाट उदिनेर ल्याउने हो, ल्याए कहाँ ल्याएर कुर्सी राख्ने अरे, अनि मान्छे कुर्सीमा बस्दा राजा हुने भए त तपाईहरू कुर्सीमा बस्नु भएको छ नि राजा हुनुभयो, कुर्सीमा राख्दैमा होइन, संविधानको बाटो समाउनुहोस्, संविधान अनुसार आउनुहोस्, पूर्व राजा लोकप्रिय छन् भने चुनाव लड्नुहोस्, आउनुहोस्, पार्टी खोल्नुहोस्। एउटा घोस्ट भन्छ नि, छाया अघि सारेर होइन आफू अघि सर्नुहोस् र लोकप्रिय हुनुहुन्छ भन्ने ठिक छ, चुनाव लड्नुहोस्, आउनुहोस् र तपाईँलाई जुनसुकै पनि चुनाव लड्न खुल्ला छँदैछ नि, आउनुहोस्, चुनाव लड्नुहोस्, पार्टी खोल्नुहोस्, खोलेकै छ त्यसले आफ्नो भन्नुहोस्, मेरो पार्टी भन्नुहोस्, अलिकति टाउको निकाला निकाला गरे जस्तो गर्ने अनि अप्ठ्यारो पर्यो भने लुसुको पछाडि तानेर कछुवा तालले टाउको लुकाउने। अब यस देशमा सामन्ती राजतन्त्र जन्मिँदै राजा हुने कोही कोहीको जुनसुकै क्षमता भए पनि रोइती भएर बस्नुपर्ने यस्तो प्रणाली हुँदैन, उनले चेतावनी दिएका छन्। नेपाली जनताले अबको समयमा राजतन्त्रलाई स्वीकार गर्दैनन्, राजतन्त्र मान्य हुँदैन, हाम्रो संविधानले राजतन्त्र चिन्दैन, नेपाली जनताले फालिसकेका छन्। म स्पष्ट पार्न चाहन्छु, बेकारको तनाव बढाउने काम कसैले पनि गर्न नखोज्नुहोस्, संविधानको बाटो लोकतन्त्रको बाटोमा आउनु, सबैलाई अधिकार छ, सबैलाई सम्मान छ भने मान्नुहोस्। फेरि राजा भएर रोइती बनाउँछु, फेरि 200 कति वर्ष फेरि खान्छु भन्ने नसोच्नुहोस्। सोझो घलेहरूलाई कुद्दै जाँदा झाडीमा लुकेर अगाडि गएकालाई त्यति बेलाको पुग्छ, लिगलिगमा कोटमा उही राजा हुने थियो। यिनको संस्थाको जन्म नै सुरु भएको षड्यन्त्रबाट हो, झाडीबाट झाडीमा लुकेर त्यही सम्झिएको होला, झाडीबाट कुदेर आएर फुत्त कुर्सीमा बस्ने भन्ने त्यो जमाना गए, कसैले त्यो जमाना छ भन्ने नसोचे हुन्छ। संवैधानिक लोकतान्त्रिक बाटोबाट अगाडि बढ्नुहोस्, विधिको बाटोबाट अगाडि बढ्नुहोस्, उनले सुझाव दिएका छन्। बलमित चाहिँ अराजकता र झाडीको बाटोबाट कोही सिंहासनमा बस्छु भन्ने ठानेको छ भने नेपाली जनताले त्यो स्वीकार गर्दैनन्, उनले जिकिर गरेका छन्। त्यस्तै नेकपा एमाले मोरङको 10औं महाधिवेशनको नयाँ नेतृत्वको लागि बुधबार भएको मतदानको मतगणनामा अध्यक्ष केपी शर्मा ओलीको समर्थन पाएको प्यानल पछाडि परेको छ। अहिलेसम्म 200 मतगणना सम्पन्न हुँदा अध्यक्षसहित 5 जना पदाधिकारी नेता विनोद ढकालले अगाडि सारेको प्यानलको अग्रता कायम रहेको छ। ढकाल पक्षबाट अध्यक्षको उम्मेद्वार बनेका अजम्बर राईले 98 मत प्राप्त गर्दा ओली समर्थक पाएका उम्मेद्वार राजकुमार ओझाले 84 मत पाएका छन्। त्यस्तै उपाध्यक्षमा पनि ढकाल टिमका सागरले 98 मत प्राप्त गर्दा संस्थापन पक्षकै शान्ति कुमारी लिम्बूले 77 मत पाएकी छन्। सचिवमा ढकाल पक्षका सोमराज थापाले 96 मत प्राप्त गरेका छन् भने संस्थापन पक्षका रबिन थापाले 78 मत पाएका छन्। यस्तै उपसचिवमा पक्षमा ढकाल पक्षका सन्तोष बान्तवाले 105 मत प्राप्त गर्दा संस्थापनका इजरालाल राजवंशीले 68 मत पाएका छन्। महिला सहसचिवमा सुरुवाती मतगणनामा संस्थापन पक्षकै शिल्पा निराला कार्कीको अग्रता भएको अहिले उनी पछि परेकी छन्। कार्कीले 82 मत प्राप्त गर्दा ढकाल पक्षकी उषा झाले 93 मत पाएकी छन्। दिउँसो 3:15 बजेदेखि एमाले पार्टी कार्यालय पञ्चालीमा मतगणना सुरु भएको हो। अधिवेशनमा 888 मत खसेको निर्वाचन समितिले जानकारी दिएको छ। त्यस्तै सरकारले ल्याएका 5वटा अध्यादेश राष्ट्रिय सभाबाट पनि स्वीकृत भएका छन्। आजको राष्ट्रिय सभा बैठकमा निर्णयार्थ पेश भएका सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन, सुशासन प्रवर्धन र सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व निजीकरण अध्यादेश र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश स्वीकृत भएका हुन्। यी 5वटा अध्यादेश राष्ट्रिय सभाको बहुमतले स्वीकृत गरेका हुन्। बैठकमा अध्यादेश अस्वीकारको प्रस्तावमा बहुमतले अस्वीकृत भए। विपक्षी दलका सांसदहरूले सरकार अध्यादेशबाट देश चलाउने बाटोमा लागेको भन्दै अस्वीकृत गर्न आग्रह गरे पनि उनीहरूको प्रस्ताव अस्वीकृत भएका हुन्। पाँचवटै अध्यादेश हिजोको प्रतिनिधि सभाबाट स्वीकृत भइसकेका छन्। संघीय संसदको हिउँदे अधिवेशनको पहिलो बैठक माघ 18 गते सरकारले पाँचवटा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गरी 6वटा अध्यादेश पेश गरेको थियो। तर सरकार निर्माणमा सघाएका दलहरूबीच विवाद भएर राष्ट्रिय सभामा बहुमत पुग्ने अवस्था नदेखिएपछि भूमि सम्बन्धी अध्यादेश अगाडि बढ्न सकेन। अरू अध्यादेशहरू दुवै सदनबाट स्वीकृत भएसँगै सरकारले प्रतिस्थापन विधेयकको रूपमा अगाडि बढाउनेछ। राष्ट्रिय सभाको अर्को बैठक भोलि दिउँसो बस्ने भएको छ। यसैबीच उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सरकारले ल्याएको अध्यादेश संवैधानिक व्यवस्थाको आधारमा आएको बताउनु भएको छ। आज राष्ट्रिय सभाको बैठकमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 लाई संशोधन गर्न बनेको अध्यादेश 2081 माथि सदस्यहरूले उठाएको प्रश्नमा जवाब दिँदै उहाँले अध्यादेशले कानुनी व्यवस्था र राष्ट्रिय सभाको नियमावलीलाई उल्लङ्घन नगरेको समेत दावी गर्नुभएको छ। अर्थमन्त्री पौडेलले प्रतिनिधि सभा र राष्ट्रिय सभा सञ्चालन नरहेको अवस्थामा सरकारले आवश्यकताको आधारमा अध्यादेश ल्याएको बताउनु भएको छ। त्यस्तै राष्ट्रिय सभाको आजको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले वर्तमान सरकार लोकतन्त्रमाथि विश्वास गर्ने भएकाले सरकारले निरङ्कुश भन्ने कुरा मिथ्या आरोप भएको बताउनु भएको छ। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 को सम्बन्धमा अस्वीकार गरियोस् भन्नेमा सांसद गोपी बहादुर सार्की अछामी, सांसद जगत बहादुर पार्की, सांसद राधेश्याम पासवान र सांसद उदय बहादुर बोहराले प्रस्ताव पेश गर्नुभएको थियो। सोही प्रस्तावमाथि छलफलको क्रममा उठेको प्रश्नको जवाब दिँदै मन्त्री गुरुङले वर्तमान सरकार सँगै लोकतान्त्रिक गणतन्त्रको मूलभूत सिद्धान्तप्रति प्रतिबद्ध रहेको बताउनुभयो। सरकारले ल्याएका अध्यादेश सबैको आवश्यकताको रूपमा रहेको उहाँले भनाइराख्नु भएको छ। उहाँले भन्नुभयो, राज्य सबैको हो, मुलुकको समस्याको रूपमा रहेको ढिलासुस्ती, कुशासन, अनियमितता हटाएर सुशासन कायम गर्न र विश्वासको माध्यमबाट समृद्धिको लक्ष्य निर्माण गर्न यो अध्यादेश ल्याइएको हो। मन्त्री गुरुङले भन्नुभयो, यो सरकार लोकतान्त्रिक पद्धतिमा विश्वास गर्दछ। संघीय लोकतन्त्रको मूलभूत सिद्धान्तको रक्षा गर्नेमा सरकार प्रतिबद्ध छ। संसदलाई गरिमामय र मर्यादित बनाउनु पर्ने प्रतिबद्ध छौँ। तर्क अनुसार उक्त प्रस्ताव अस्वीकार गर्नुपर्ने कुनै औचित्य देखिएन। निरङ्कुशता बढ्यो भन्नु मिथ्या आरोप हो उहाँले बताउनु भएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कार्यालयमा हाजिर नगराउने भएको छ। महानगर प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई नै निरन्तरता दिन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पत्र पठाएकोमा महानगरपालिकाले अस्वीकार गरेको हो। गुरागाईले काम गर्ने वातावरण बनाइदिन अनुरोध गर्दै हिजो संघीय मामिला तथा प्रशासन सामान्य मन्त्रालयमा पत्र लेखेपछि मन्त्रालयले हिजै मन्त्री स्तरीय निर्णयबाट गुरागाईले निरन्तरता दिन काठमाडौँ महानगरपालिकाले पत्राचार गरेको थियो। तर महानगरले मन्त्रालयको पत्रको जवाब लेख्दै अर्को प्रशासकीय अधिकृतको व्यवस्था नहुन्जेल निमित्त प्रमुख प्रशासकीय अधिकृतलाई आर्थिक अधिकार दिए कार्य सञ्चालन माग गरेको छ। प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गराएर परियोजनाहरूमा नकारात्मक प्रभावका साथै कानुनी झन्झट हुने महानगरको पत्रमा उल्लेख छ। काठमाडौँ महानगरपालिकाले आधिकारिक प्रक्रिया पूरा नगरी नक्सा पास गरेको भन्दै छानबिन अगाडि बढाएर प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई बिदामा बस्न भनेको थियो। त्यस्तै काठमाडौँ महानगरपालिकाले गौशाला धर्मशाला सञ्चालन गर्न नपाउने भएको छ। उच्च अदालत पाटनले गौशाला धर्मशाला सञ्चालनका लागि काठमाडौँ महानगर र पशुपति विकास कोषबीच भएको सम्झौता खारेज गरेको छ। बुधबार उच्च अदालत पाटनको न्यायाधीशद्वय मुनिन्द्र प्रसाद अवस्थी र हेमन्त रावलको इजलासले गौशाला धर्मशाला मारवाडी सेवा समितिले नै सञ्चालन गर्नुपर्ने आदेश दिएको छ। मारवाडी सेवा समितिलाई अधिकार खोसेर कोषले गत असोजमा गौशाला धर्मशाला सञ्चालनका लागि काठमाडौँ महानगरपालिकासँग सम्झौता गरेको थियो। उक्त सम्झौतापछि महानगर र कोषले गौशाला धर्मशालाबाट मारवाडी सेवा समितिलाई हटाउन खोजेका थिए। गौशाला महानगरलाई चलाउन दिने कोषको निर्णय विरुद्ध मारवाडी सेवा समिति रिट लिएर उच्च अदालत पाटन पुगेको थियो। उच्च अदालत पाटनले 2 कार्तिकमा अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। त्यही रिटमाथि सुनवाई गर्दै 21 फागुनमा उच्च अदालत पाटनले काठमाडौँ महानगर र पशुपति विकास कोषबीच भएको सम्झौता खारेज गरेको छ। यससँगै पशुपति गौशाला धर्मशाला मारवाडी सेवा समितिले चलाउने बाटो खुलेको छ। पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समितिको 12 जेठ 2060 मा पशुपति गौशाला धर्मशाला चलाउने सम्झौता भएको थियो। तर कोषले 17 साउन 2080 मा समितिसँग गरेको सम्झौता खारेज गरेको थियो। अदालतको आदेशपछि कोष र मारवाडी सेवा समिति बीच 12 जेठ 2060 मा भएको सम्झौता नै लागू हुने बताइएको छ। त्यस्तै नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पक्षमा सबै विपक्षी दलहरू उभिएको देख्दा आफूलाई लाज लागेको टिप्पणी गरेका छन्। हिजोको प्रतिनिधि सभाको बैठकमा बोल्दै माओवादी राजसपा राप्रपा सहित विपक्षी दलहरूले कुलमानलाई हटाए स्वीकार्य नहुने भन्दै सरकारलाई चेतावनी दिएका थिए। कुलमानको विषयमा हिजो सबै विपक्षी दलहरू उभिएको बारेमा आजको प्रतिनिधि सभामा बैठकमा बोल्दै घिमिरेले भने, एउटा कर्मचारीको विषयलाई दलीयकरण गरेर हिजो संसदको सबै प्रतिपक्षी उठेर एउटा कर्मचारीको पक्षमा उभिएको देख्दा मलाई लाज पनि लाग्यो। यहाँ हिजो प्रधानमन्त्री मन्त्री भएकाहरू पनि हुनुहुन्छ। एकजना कर्मचारीको लागि दलीयकरण गरेर लज्जास्पद र जग हँसाउने काम संसदको प्रतिपक्षी बेन्चबाट उभिएर गर्ने काम नगरौं। उनले विपक्षी दलहरूको तर्फबाट कुलमानलाई अध्यक्ष बनाउन भन्दै कटाक्ष पनि गरेका छन्। उनले थपे, उहाँको देवत्वकरण पनि नगरौं। केही राम्रा पक्ष होलान् तर नेपालको कर्मचारी तन्त्र दुधले नुहाएको छैन, यो कुरा क्लियर होस्। तर देवत्वकरण गरेर उहाँलाई टाउकोमा बोक्दै हिँड्ने हो भने प्रतिपक्षी दलसँग आग्रह गर्छु, सबै प्रतिपक्षी दलहरूको अध्यक्ष उहाँलाई नै बनाइदिउँ, ढुक्क हुन्छ। त्यति भएपछि उनले जिकिर गरेका छन्।
यस्तै नेपाली सेनाले हायर कमान्ड तथा म्यानेजमेन्ट तालिम शुभारम्भ गरेको छ। बिहिबारबाट नेपाली सैनिक वार कलेज नगरकोट CC 13 higher command तथा म्यानेजमेन्ट तालिम सुरु भएको हो। बालाध्यक्ष रथी प्रदीप जङ केसीले एक कार्यक्रममा बीच तालिमको शुभारम्भ गर्दै तालिमले सहभागी अधिकृतको पेसागत क्षमता, ज्ञान र आत्मविश्वास अभिवृद्धि गर्ने विश्वास व्यक्त गरे। कार्यक्रममा रथी वृन्द तथा अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। 2 महिला र 33 पुरुष गरी जम्मा 35 जना महासेनानी दर्जाका अधिकृत शिक्षार्थीहरूको सहभागिता रहेको यो तालिम सैनिक अधिकृतका लागि नेपालमा सञ्चालन हुने तालिमहरू मध्ये सबैभन्दा उच्च स्तरीय तालिम हो। 2071 सालदेखि नेपाली सैनिक बार कलेजमा सञ्चालन हुँदै आएको यो तालिमबाट हालसम्म महिला 13 जना सहित जम्मा 340 जना अधिकृत प्रशिक्षित भएका छन्। उता ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले एउटा कर्मचारी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बोकेर हिँडेको देख्दा नेकपा माओवादी सहितका विपक्षी दलप्रति कटाक्ष गरेका छन्। कुलमानबारे खोतल्दा भङ पर्ने समेत उनले दावी गरे। बिहिबार प्रतिनिधि सभा बैठकमा समय लिएर बोल्दै मन्त्री खड्काले कुलमानले राम्रो काम गरेको भए आफू सलाम गर्न तयार रहेको तर धेरै गडबडी रहेकाले स्पष्टीकरण सोध्नु परेको दावी गरेका छन्। सबैले राम्रो काम गरेको भनेर होला, म पनि खुसी र उत्साहित थिएँ। कुलमानबारे जति खोतले त्यति भङ पर्छ, हेर्दै जानुहोला, एकपटक डीडीए गरेर हेरौँ, राम्रो भएकोमा पुरस्कार सलाम गर्न तयार छु, मन्त्री खड्काले भने। माओवादीले सत्ताबाट बाहिर्नु पर्दाको पीडा स्वरूप कुलमानको विषय उचालिरहेको मन्त्री खड्काले आरोप लगाए। हामी सांसद जनप्रतिनिधि कहिले सत्ता यताउता हुन्छौँ होला, तर एउटा कर्मचारीलाई काँधमा बोकेर हिँड्दा गाउँघरमा भन्छन् नि अलि राम्रो छैन, बच्चालाई काँधमा बोकेको पिसाब फेरेछ भन्छन्। यस्तो अवस्था नहोस्, संसदमा बोल्नुहुन्थ्यो हुँदैन थियो, त्यो शब्दको लागि क्षमा, गाउँमा सुनेकाले भनेको मन्त्री खड्काले बताए। मन्त्री खड्काले कुलमानका कारणले नभई भारतले बिजुली दिएका कारणले नेपालबाट लोडसेडिङ अन्त्य भएको सम्भव भएको बताए। नेपालमा लोडसेडिङ अन्त्य गरेको श्रेय भारतलाई जानेर भारतलाई धन्यवाद दिनुपर्ने मन्त्री खड्काले बताएका छन्। मन्त्रीको जवाबप्रति माओवादी केन्द्रका सांसद माधव सापकोटाले आपत्ति जनाउँदै संसदमा स्पष्टीकरण सोध्न खोजेका थिए, तर सभामुखले आज स्पष्टीकरण सोध्ने व्यवस्था नरहेको बताए। बुधबारको प्रतिनिधि सभा बैठकमा नेकपा माओवादी सहित विपक्षी दलले कुलमानलाई कार्यसम्पादन मूल्याङ्कनमा शून्य अङ्क दिएको बारे मन्त्रीको जवाफ माग गरेका थिए। लगायतै सभामुखले संसदमा जवाब दिन मन्त्रीले रुलिङ गरेका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगीमा दुई जिल्ला अदालतले गरेको आदेशको कैफियत प्रतिवेदन उच्च अदालतमा पुगेको छ। कास्की जिल्ला अदालतले सूर्य दर्शन सहकारी ठगी मुद्दामा 65 लाख धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। सोको कैफियत प्रतिवेदन उच्च अदालत पोखरामा पुगेको छ। यस्तै सुप्रिम सहकारी ठगीमा रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। सोको कैफियत प्रतिवेदन उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा पुगेको छ। बुटवल इजलासले बुधबार आइपुगेको कैफियत प्रतिवेदन दर्ता गरेर अर्को हप्तालाई पेशी तोक्ने तयारी गरेको छ। रवि लामिछानेको मुद्दामा रूपन्देही जिल्ला अदालतबाट भएको आदेशको कैफियत प्रतिवेदन हिजो बुधबार आइपुगेको छ। उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा सूचना अधिकारी रामबहादुर कुँवरले भने आज दर्ता भएपछि अर्को हप्ताका लागि पेशी तोकिने सक्छ। उनका अनुसार सरकारी वकिलले माग गरे जस्तो छविलाल जोशीको मुद्दासँगै राख्ने वा नराख्ने निर्णय भने इजलासबाटै हुनेछ। तर उच्च अदालत पोखराले भने सुप्रिम सहकारी ठगीमा अन्य व्यक्तिहरूको पनि निवेदन आएको भन्दै उनीहरूको कैफियत प्रतिवेदन आएपछि मात्रै पेशी तोक्ने तयारी गरेको छ। रवि लामिछानेको आदेशमा कैफियत प्रतिवेदन आइसकेको छ, तर यही मुद्दामा अन्य निवेदनमा पनि आएका छन्, तर ती निवेदनमा पनि कैफियत प्रतिवेदन झिकाउने आदेश भएको छ। उच्च अदालत पोखराका सूचना अधिकारी नीलप्रसाद पनेरुले बाह्रखरीसँग भने अन्य निवेदनमा पनि कैफियत प्रतिवेदन आइसकेपछि मात्र पेशी तोकिनेछ। सुप्रिम सहकारी ठगी रूप मुद्दामा रूपन्देही जिल्ला अदालत न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले रवि लामिछानेलाई 1 करोड धरोटीमा रिहा गरेको आदेश दिएका थिए। उक्त आदेश विरुद्ध सरकारी वकिलले फागुन 1 गते उच्च अदालत तुलसीपुर बुटवलमा इजलासमा पुनरावेदनको निवेदन दिएको थियो। सुप्रिम सहकारीको रकम अनधिकृत रूपमा गोर्खा मिडिया नेटवर्कमा ल्याएको उही मुद्दामा पूर्व डीआईजी समेत रहेका तत्कालीन सञ्चालक छविलाल जोशीलाई भने न्यायाधीश वरिष्ठ कुमार घिमिरेको इजलासले पूर्वपक्षको लागि थुनामा पठाउने आदेश गरेको थियो। उक्त आदेश विरुद्ध जोशीको तर्फबाट परेको निवेदन कैफियत प्रतिवेदन झिकाउने आदेश भएको थियो। कैफियत प्रतिवेदन आइसकेपछि फागुन 8 मा सुनवाईका लागि पेशी चढेको थियो। रवि लामिछानेको आदेश विरुद्ध पनि सरकारी वकिलहरूले निवेदन दिएको भन्दै कैफियत प्रतिवेदन मगाउन माग गरेको थियो। न्यायाधीशद्वय किरण कुमारी गुप्ता र पूर्णशील दबाडीको संयुक्त इजलासले कैफियत प्रतिवेदन झिकाउन आदेश गरेको थियो। फागुन 8 मा गरेको आदेश अनुसार 13 दिनपछि प्रतिवेदन बुधबार बुटवल इजलासमा पुगेको छ।